यो यति खतरनाक सर्प हो जोसँग एकै पटकमा 100 जना मानिसलाई मार्न सक्ने क्षमता छ। यसको 6 मिलिग्राम विष मात्र हाम्रो शरीरमा छिर्यो भने हामी ठहरे मर्छौँ। अनि यो सर्पले हत्तपत्त मानिसलाई डसिहाल्दैन। यदि डसिहाल्यो मात्र भने केही घण्टामै मृत्यु गराउँछ। अनि यो किङ कोब्रा सर्पले चाहिँ 15 मिनटभित्र मानिस र 1 घण्टाभित्रमा एउटा हात्तीलाई नै मार्न सक्छ। हो, आज हामी यी र यस्तै संसारका 10 सबैभन्दा खतरनाक सर्पहरूबारे जानकारी दिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Number 10, black mamba. Black mamba अफ्रिकाको दक्षिणी र पूर्वी क्षेत्रमा पाइन्छ। यो सर्प यति विशाल हुन्छ कि जसको विषको 2 थोपा मात्र मानिसको शरीरभित्र पस्दा उसको मृत्यु निश्चित छ। समयमै उपचार नपाएको खण्डमा त्यसको विष शरीरमा प्रवेश गर्ने बित्तिकै स्नायु प्रणाली र मांसपेशीका जोर्नीहरूलाई निष्क्रिय बनाइदिन्छ, जसका कारण व्यक्तिलाई पक्षघात हुने गर्छ। यसले टोकेको केही मिनेटभित्रमै उपचार गरे पनि यसको विष हट्दैन र केही दिनमै मानिसको मृत्यु हुन्छ। यो सर्प 8 फिट लामो हुन्छ र 19 किलोमिटर प्रति घण्टाको तेज गतिमा चल्न सक्छ। नम्बर 9, बुमस्लाङ। बुमस्लाङ अफ्रिकी महाद्वीपमा पाइने ठूलो अत्यन्त विषालु सर्प हो। मुख्यतया यो सर्प दक्षिण अफ्रिका, स्विजरल्यान्ड, नामिबिया र जिम्बाब्वे जस्ता दक्षिणी देशहरूमा पाइन्छ। ठूला आँखा, चम्किलो रङको शरीर र अन्डाको आकारको टाउको भएको यो सर्प आफ्नो विशिष्ट शारीरिक बनावटको रूपका लागि परिचित छ। ब्लुमस्याङ सर्पले अरू सर्पको जस्तो आफ्नो विष स्प्रे गर्दैन, बरु शिकारलाई चपाउने गर्छ। आफ्नो शिकारको जबसम्म मृत्यु हुँदैन यसले तबसम्म चपाइरहन्छ। बुमस्ल्याङको विष एक हेमोटोक्सिन हो जसले रातो रक्त कोशिकाहरूलाई नष्ट गर्छ र प्रत्येक छिद्रबाट गम्भीर आन्तरिक र बाह्य रक्तस्राव गराउँछ। नम्बर 8, फ्याडिलेन्स। यो दक्षिण अमेरिकाको सबैभन्दा खतरनाक सर्प हो। प्राय गरी जङ्गलमा पाइने यो सर्प लगभग 4 देखि 7 फिट लामो हुन्छ। यसको स्वभाव अत्याधिक आक्रामक हुन्छ। यसको टाउको भालाको आकारको हुन्छ। यसको विषमा एन्टिकोगुलेसन गुणहरू हुन्छ, जसले गर्दा यसले टोकेमा ब्रेन हेमरेजबाट मृत्यु हुन्छ। नम्बर 7, रोजेल्स भाइपर। यो सर्प नेपाल र भारत जस्ता देशहरूमा पाइन्छ। यसको विष यति शक्तिशाली हुन्छ कि जसले एकै टोकाइमा 22 जना मानिसलाई मार्न सक्छ। रोजेल्स भाइपर स्नेकको शरीर गोलाकार, बाक्लो, छोटो पुच्छर भएको हुन्छ। यसको लम्बाइ 4 देखि 6 फिटसम्म हुन्छ। प्राय गरी यो सर्प खेतमा लुकेर बस्छ र किसानहरूलाई आक्रमण गर्छ। यो सर्पले टोकेको केही घण्टाभित्रै तीव्र रक्तस्राव, डिफ्रिब्रिनेसन, रक्तस्राव र मृगौला फेल समेत हुन्छ। नम्बर 6, टाइगर स्नेक। स्तनपायी जनावरको लागि सबैभन्दा खतरनाक सर्प हो टाइगर स्नेक। अस्ट्रेलियाको दक्षिणी क्षेत्र तथा केही तटीय द्वीपहरूमा पाइने यो सर्प एकदमै विषालु हुन्छ। यो सर्पको 35 मिलिग्राम विष मात्रै पनि 118वटा भेडा मार्न पर्याप्त हुन्छ। अहिलेसम्म थाहा भएका सर्पहरूका विषमध्ये यही सर्पको विष नै स्तनपायी जनावरका लागि सबैभन्दा घातक मानिएको छ। यो सर्पको विषले न्युरोटोक्सिनको रूपमा काम गर्छ, जसले कष्टकर दुखाइ हुने, झन्झन हुने, सुन्निने, श्वास फेर्न कठिनाई हुने र पक्षघात निम्त्याउँछ। नम्बर 5, स स्कल भाइपर अफ्रिका। मध्यपूर्वी र भारतसहित नेपालमा समेत पाइने यस सर्प सबैभन्दा डरलाग्दो र सबैभन्दा आक्रामक सर्पहरूमध्ये एक हो। यिनीहरूलाई खतरा महसुस भयो भने एकदमै चर्को आवाज निकालेर आक्रामक रूपमा प्रस्तुत हुन्छन्। यिनीहरू आकारमा सानो भए तापनि टोकाइमा धेरै मात्रामा विष मात्र इन्जेक्सन गर्छन्, तर यही थोरै विषले मानिसहरूलाई मार्न पर्याप्त हुन्छ। नम्बर 4, ब्यान्डेड करेट। यो सर्पलाई प्राय सबैले चिन्न सकिन्छ। यसको शरीर कालो र पहेँलो रङबाट बनेको हुन्छ। नेपालमा यसलाई गनगुहारी पनि भनिन्छ। मुख्यतया भारत, दक्षिण पूर्वी एसिया र दक्षिणी चीनमा यो सर्प पाइन्छ। यो सर्प नेपालमा पनि पाइने गरेको छ। यो सर्पले मानिसलाई डस्न सम्भावना धेरै कम भए पनि यसले विष भने निकै नै शक्तिशाली र घातक निकाल्छ। दिनको समयमा यो सर्प सुस्त भए पनि अँध्यारो हुनसाथ निकै सक्रिय बन्छ। यी सर्पहरूले टोक्ने सम्भावना बेलुकी वा अँध्यारोकै समयमा बढी हुन्छ। यो सर्पको विषले मांसपेशीलाई स्थिर बनाउँछ र सास फेर्न गाह्रो हुने बनाउँछ। यसको विषले प्राणीको शरीरमा रहेको हावालाई फोक्सोमा पुग्नबाट रोक्छ। यसका कारण मानिस वा अन्य प्राणीहरू निसास्सिएरै मर्छन्। Number 3, king cobra.
किङ कोब्रा संसारको सबैभन्दा लामो विषालु सर्प हो। यसको लम्बाइ 18 फिटसम्म हुन्छ। यसलाई नेपालीमा गोमन साँप पनि भनेर चिनिन्छ। यसले 100 मिटर टाढाबाट कुनै पनि कुरालाई स्पष्ट रूपमा देख्न सक्छ। किङ कोब्राले खतरा महसुस गर्न साथ मेरुदण्डको सहाराले आधा खडा हुन्छ र मानिसको मुख नजिक गएर डस्छ। यो सर्पले प्रत्येक पल्ट टोक्दा करिब 7 ml विष निकाल्छ र एक पटकमा 3 देखि 4 पटकसम्म टोक्ने गर्छ। यसले टोकेको 15 मिनटमा मानिस र 1 घण्टामा हात्ती समेत मर्न सक्छ। नम्बर 2, कोस्टल टाइपन। संसारको दोस्रो सबैभन्दा खतरनाक सर्प कोस्टल टाइपन हो। यो सर्पको गति निकै छिटो हुन्छ। यो सर्पको गतिको अनुमान तपाईँ यसबाट पनि गर्न सक्नुहुनेछ कि यो सर्पले धेरै पटक डस्दा मात्र तपाईलाई थाहा हुन्छ। यो यति छिटो कुद्छ कि यसलाई जो कोहीलाई ठम्याउनै मुस्किल पर्छ। यो सर्प पानी परिरहने वा भिजेको जंगलमा बस्छ। विशेष गरी अस्ट्रेलियामा पाइने गर्छ। सन् 1956मा यो सर्प विरुद्धको औषधि तयार पारिएको थियो। त्योभन्दा पहिले यो सर्पले टोकेका प्रत्येक मानिसहरू कुनै पनि जीवित रहेका थिएनन्, सबैको मृत्यु भएको थियो। नम्बर 1, इनल्यान्ड ताइपान। सबैभन्दा खतरनाक सर्पको सूचीमा पहिलो नम्बरमा इनल्यान्ड ताइपान आउँछ। इन्टरनेसनल जर्नल अफ न्युरोफार्माकोलोजीका अनुसार यो सर्पको विषको एक थोपा मात्रै पनि मानिस र कुनै पनि जनावरलाई मार्न पर्याप्त हुन्छ। यो सर्पको विषको 0.017 मिलिग्राम मात्रा पनि मुसालाई मार्न पर्याप्त हुन्छ। त्यसैगरी यसको 6 मिलिग्राम मात्राले मान्छेलाई नै मार्छ भने यसको एकै टोकाइमा 100 मानिसलाई मार्ने क्षमता हुन्छ। तत्कालै उपचार पाएन भने मानिस ठहरे मर्छ। अझ खतरनाक कुरा त के छ भने यो साँपको विष ग्रन्थि नै ठूलो हुन्छ र त्यसमा 400 मिलिग्रामसम्म विष हुन्छ। अनुसन्धानकर्ताका अनुसार यी प्रजातिका सर्पहरू बिरलै मानिसको सम्पर्कमा आउने गर्छन्। यो सर्पको विषको प्रभावले टोकेको केही मिनटमा लक्षण देखा पर्न थाल्छ र 1 घण्टाभन्दा कममा जो कोहीलाई मार्न सक्छ। अझ ल्यान्ड ताइपन आक्रामक सर्प भने होइन र मानिसबाट सावधान रहन्छ, तर उत्तेजित हुँदा आश्चर्यजनक गतिमा यसले आक्रमण गर्छ। हवस् त, यस्तै तथ्यपरक र जानकारीमूलक भिडियोका लागि डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।